जुनै कुरामा पनि प्रश्न, जुनै कुरामा पनि कर, जुनै कुरामा पनि जनतालाई मार्ने थिच्ने बाहेक अरू काम त केही भएको छैन नि।
तपाईँहरू हर्क बालेन गोपीहरूलाई साथ दिनुहुन्छ?
हजुर, हामी अहिलेसम्म चाहिँ साथ दिइरहेका छौँ।
आवश्यक परेको खण्डमा फिल्डमा जान तयार हो तपाईँहरू?
त्यो एकदम त्यो भन्नु पर्दैन। जनताभन्दा ठुलो त नेता होइन, पार्टी त होइन, होइन, जनता नै ठुलो हो। र त्यही भएर चाहिँ हामी जनता नै उठ्नुपर्छ। हामी राजनीति गरेर होइन कि अब चाहिँ एकरूपता भएर है, होमा हैँसे मिलाएर चाहिँ युवाहरू नै चाहिँ जाग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले यो सोचेर चाहिँ हामी अगाडि बढ्दैछौँ। नजिकको मित्र भने बालेन र हर्क चाहिँ हामीले नजिकको मित्र भन्छौँ, किनभनेदेखि उहाँहरू अब बालेन त हाम्रो उमेरकै हुनुहुन्छ, उहाँ पनि यङ हुनुहुन्छ होइन। तर चाहिँ समग्रमा कुनै भ्रष्टाचारमा कुनै चाहिँ त्यस्तो नराम्रो काममा मुछिनु भएको छैन क्या, त्यो भएर उहाँ चाहिँ फ्रेस हुनुहुन्छ नि, हामीले सपोर्ट त उहाँलाई नै गर्छ होला।
तपाईँहरूको यो टिम जसरी आज एकताबद्ध रूपमा बसिराखेको छ नि, के को लागि हो भन्नुहोस् त?
यो आज चाहिँ समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ आज हामी भेला हुनुको उद्देश्य चाहिँ आफ्नै कमिटीमा चाहिँ केही कुराहरू छ, छलफल गर्नुपर्ने छ, त्यो भएको कारणले चाहिँ हामी चाहिँ उपस्थित हुन सकेका छौँ। त्यो
तपाईँहरूको यो युवा पङ्क्ति जसरी एकताबद्ध रूपमा अगाडि बढेको छ, सायद देशको लागि तपाईँहरू योभन्दा अगाडि यसरी अगाडि बढेको भए आज देशको अवस्था यो हुँदैन थियो होला।
अब केही
तपाईँको ठ्याक्क बुझ्ने गरी छोटोमा परिचय पनि दिनुहोस् है।
नमस्ते, म रिदम पुन मगर।
हजुर।
समग्रमा भन्नुपर्दाखेरि तपाईँले भनेका कुराहरू पनि ठिक छन् है। जस्तो योभन्दा अगाडि चाहिँ तपाईँहरूले आत्मसात गरेको भए, तपाईँहरू चाहिँ जागेको भए, उठेको भए देश परिवर्तन हुन्थ्यो भन्ने तपाईँको भनाइ होला होइन। त्यो तपाईँको उद्देश्य पनि, तपाईँको कुरा पनि एकदम बेटर छ। तर चाहिँ समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ हिजोका दिनहरूमा चाहिँ देश बन्छ नै भनेर चाहिँ हामीले एकतर्फी तरिकाले चाहिँ नेतालाई चाहिँ हामीले विश्वास गरेको अवस्था थियो होइन। तर चाहिँ अति भइसकेपछि, टु मच भइसकेपछि अहिलेको यो समयमा, यो समयसम्म आइपुग्दाखेरिमा चाहिँ देशमा विकास नहुँदाखेरिमा चाहिँ हामी जस्ता युवाहरू चाहिँ रोजगार नपाएर चाहिँ फ्रस्ट्रेसन भइरहँदाखेरिमा चाहिँ हामी बोल्न र चाहिँ उठ्न चाहिँ बाध्य भएका छौँ।
तपाईँलाई के कुराले चाहिँ भित्र छोयो भन्नुहोस् त? यसरी एकताबद्ध हुनुपर्छ, अब केही गर्नुपर्छ भन्ने भावना कहाँदेखि सिर्जना भयो तपाईँहरूलाई?
अब फर्स्ट अफ अल त हामीले कुनै व्यापार बिजनेस गर्दाखेरिमा चाहिँ त्यो व्यापार बिजनेस लसमै छ है, जुनै पनि, किनभने त हाम्रो युवा शक्ति जुन छ त्यो विदेशिने क्रममा चाहिँ बेसी छ। त्यो भएको कारणले चाहिँ युवा शक्ति नभएको कारणले चाहिँ व्यापार बिजनेसहरू युवाको क्राउडहरू नहुँदाखेरिमा चाहिँ फाइनेन्सियल प्रब्लम सबैमा भइरहेको छ, अर्थतन्त्र गिरेको छ। यो अर्थतन्त्र गिर्दाखेरिमा चाहिँ हामीले जुनै बिजनेस गर्दाखेरि पनि बेटर छैन होइन, सबै त लस भएर गइरहेको कारणले चाहिँ अब देशमा चाहिँ यो मुख्य कारण के त भन्दाखेरिमा चाहिँ मुख्य कारण भनेकै हाम्रो अग्रज नेताहरूले गर्नुभएको काम हो यो होइन। जुनै कुरामा पनि प्रश्न, जुनै कुरामा पनि कर, जुनै कुरामा पनि जनतालाई मार्ने थिच्ने बाहेक अरू काम त केही भएको छैन नि होइन र। हो, यसलाई नै चाहिँ हामीले नै चाहिँ सुरुवात गर्नुपर्छ। अब चाहिँ है नेतालाई झकझकाउने कि जनतालाई झकझकाउने कि जनचेतना मार्फत चाहिँ हाम्रो युवा यो साथीहरू जोडिएर चाहिँ हामी एउटा क्लब जस्तो बनाएर चाहिँ हामी जनता सामु चाहिँ हामी प्रस्तुत भइरहेछौँ अहिले समय चाहिँ।
देशमा ठुल्ठुला आन्दोलन भयो, यहाँहरूलाई थाहा छ, पक्कै पनि तपाईँहरू पनि कुनै न कुनै माध्यमबाट त्यो आन्दोलनमा सहभागी हुनुभयो होला।
हजुर हजुर,
प्रजातन्त्र ल्याउनको लागि काङ्ग्रेस मैदानमा आयो, त्यसै गरी विभिन्न किसिमका आन्दोलन भए, 10 वर्ष जनयुद्ध भयो, देशमा गणतन्त्र आयो। तपाईँहरू युवाहरू कुनै न कुनै हिसाबले त्यो आन्दोलनमा टच हुनुहुन्छ होइन?
छ कुनै न कुनै त्यो छ
त्यति ठुल्ठुला आन्दोलनबाट परिवर्तन नभएको देशमा तपाईँहरू अब यो युवाहरूले त्यो आशा सम्भावना देख्नुहुन्छ?
सम्भावना। हामी युवादेखि नै हामीले नै देख्ने। अब नेताहरूदेखि हाम्रो अग्रज मान्यज्यूहरूदेखि हामी सम्भव र सम्भावना देख्दैनौँ है। किन त भन्दाखेरिमा चाहिँ माथिल्लो लेभलमा गइसकेपछि ती कुराहरू सम्पूर्ण कुराहरू उहाँहरू मिल्नु हुँदो रहेछ होइन। अनि कसरी हुन्छ हाम्रो जनताको करदेखि उहाँहरू राजस्वदेखि उहाँहरूले मोज मलाई गरेर चाहिँ यो देशलाई कङ्गाल बनाइराख्नु भएको छ है। हामी जनताहरूले, गरिब जनताहरूले दिएको चाहिँ जुन राजस्व छ, कर छ, त्यो चिजहरूदेखि चाहिँ राम्रो सदुपयोग हुन सकेन क्या देशमा है। अनि किन त भन्दाखेरिमा चाहिँ माथिल्लो निकायमा राजनीति माथि भइदियो, प्रशासन तल भइदियो। त्यो भएको कारणले चाहिँ जनताभन्दा ठुलो त नेता होइन, पार्टी त होइन होइन, जनता नै ठुलो हो। र त्यही भएर चाहिँ हामी जनता नै उठ्नुपर्छ। हामी राजनीति गरेर होइन कि अब चाहिँ एकरूपता भएर है, होमा हैँसे मिलाएर चाहिँ युवाहरू नै चाहिँ जाग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले यो सोचेर चाहिँ हामी अगाडि बढ्दैछौँ हामी।
यसमा जुन तपाईँहरूको युवाहरूको यो समूह छ नि, गोर्खा डिफेन्स क्लब, तपाईँले यो नाम कसरी चुज गर्नुभयो भन्नुहोस् त?
हजुर, यसमा चाहिँ नाम चुज गर्नुको चाहिँ एउटा रहस्य छ। गोर्खास भनिसकेपछि यो चाहिँ हाम्रो पुर्खाले यो चाहिँ विश्व सामु चाहिँ एउटा इतिहास रचेको नाम हो गोर्खास भन्ने, गोर्खा भनेर भन्छ होइन।
एकदमै।
अनि डिफेन्स भनेको चाहिँ हामी सदाबहार चाहिँ दुखी गरिबहरूलाई, पिछडिएका वर्गहरूलाई चाहिँ एउटा साथ दिन, एउटा परिपक्व एउटा चाहिँ हुनको लागि चाहिँ एउटा डिफेन्स भएर हामी काम गर्नको लागि डिफेन्स भयो। अनि फोर्स भन्छ, यो फोर्स भनेको चाहिँ एउटा जमात, युवाहरूको चाहिँ पावर क्षमतालाई चाहिँ फोर्स भन्छ। हामी त्यो फोर्स भएर चाहिँ जनताहरूलाई चाहिँ
सेवा गर्न तयार हुनुहुन्छ।
सेवा गर्न हामी तयार छौँ।
तपाईँहरूको टिममा हेर्दाखेरि जे होस् पाखुरा सबैका फुलेको देखिन्छ होइन, स्ट्रङ हुनुहुन्छ तपाईँहरू, एक्सर्साइज गर्नुहुन्छ।
हजुर,
खास तपाईँको चाहिँ युवाहरूले मात्रै देश हाँक्नुपर्छ भन्ने हो कि तपाईँहरू जस्ता पाखुरा भएकोले मात्रै देश हाँक्नुपर्छ भन्ने हो कि?
होइन, अभियसली युवाहरूले नै देश हाँक्नुपर्छ, तर चाहिँ पाखुरा भाले नै हाँक्नुपर्छ भन्ने त छैन। तर फर्स्ट अफ अल चाहिँ हाम्रो उद्देश्यमा एउटा कुरा के पनि पर्छ भन्दाखेरिमा चाहिँ हाम्रो यो क्लबको, हाम्रो यो युवा संस्थाको उद्देश्य भनेको चाहिँ सबैहरू चाहिँ हेल्थलाई चाहिँ, आफ्नो हेल्थलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि हो है। सबै चाहिँ फिजिकल फिटनेस गर्नु पऱ्यो होइन, यो पनि त सदुपयोग छ, यो पनि त लाइफ हो नि त, एउटा पार्ट हो नि त, हेल्थ पनि आफ्नो पार्ट हो। त्यो भएर चाहिँ सम्भवतः एउटा हामी जति युवाहरू छौँ सबैले एक्सर्साइज गरौँ भन्ने पनि हामीले यो सन्देश पनि दिन चाहेको हो। यहाँदेखि चाहिँ
के छ भन्नुहोस् त एक्सर्साइजभित्रका फाइदाहरू छोटोमा मात्रै?
एक्सर्साइजभित्रका फाइदाहरू धेरै छ, जस्तो तत्काल अहिले देखिँदैन होइन, दीर्घकालीन हिसाबले हेर्दाखेरिमा चाहिँ आयु त लामो भइहाल्यो। तपाईँ हेल्दी हुनुभयो भने आयु लामो 100% भयो होइन, किनभने अनि त्यसपछि तपाईँको मेन्टली र माइन्डलाई चाहिँ पनि स्ट्रङ बनाएर राख्छ होइन, एउटा फ्रेस मुड बनाउँछ होइन।
एकदम।
तपाईँको भोलिको लाइफ चाहिँ तय गर्ने चाहिँ यो एक्सर्साइजले पनि गर्ने काम गर्छ। जस्तै हामी चाहिँ फिजिकल रूपमा मात्रै होइन, मेन्टली रूपमा पनि प्रिपेयर बनाउँछ यो एक्सर्साइजले। यसमा धेरै कुराहरू छन्, स्वास्थ्यका हेल्थका रोगका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूलाई चाहिँ उसले चाहिँ केही पर्सेन्टमा 30% चाहिँ हाम्रो एक्सर्साइजले नै बेटर काम गरिरहेको हुन्छ।
यसमा तपाईँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ।
हजुर,
अलिकति माफ गर्नु होला है, समाजमा तपाईँहरू जस्ता व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ, तपाईँहरूले महसुस गर्नुभएको छ कहिले?
त्यो होइन, नेपाली समाजमा त्यो हुनसक्छ, तर गाउँघरतिर हुनसक्छ। अहिले शिक्षा सँगसँगै सबै कुराहरू परिवर्तन भइरहेको छ है, किनभने यसमा नयाँ नौलो मान्नुपर्ने जरुरी छैन। तपाईँले भन्नुभएको होला यो टाटु हान्यो पाखुरो बनायो, एक रूपले भन्दाखेरि हाम्रो नेपाली समाजमा त्यही नै छ।
एकदमै।
तर भन्नुपर्दाखेरिमा चाहिँ तपाईँ पनि हिजोका दिनमा जन्मिँदाखेरिमा चाहिँ गाउँमा हुँदाखेरिमा चाहिँ कुर्ता सुरुवाल हाम्रो महिला समाजले लगाएर हिँड्नुहुन्थ्यो भनेदेखि तपाईँले चाहिँ दौरा सुरुवाल लगाएर हिँड्नुहुन्थ्यो, ढाका टोपी लगाएर हिँड्नुहुन्थ्यो, त्यो छैन नि त। तपाईँले पनि अहिले चाहिँ जिनको प्यान्टहरू लगाएर हिँड्नु भएको छ, फेसनेबल कपडाहरू लगाएर हिँडिरहनु भएको छ। समय सापेक्ष यी सबै गतिशील छन् क्या, यी परिवर्तन हुन जरुरी छ है, समाजमा परिवर्तन हुन जरुरी छ। त्यही परिवर्तनको एउटा उदाहरण हो हाम्रो।
मैले फेरि अलिकति यसमा अलिक भित्र जान चाहन्छु कि तपाईँहरू जस्तो जस्तै बडी बिल्डर, त्यसै गरी पाखुरामा अथवा चाहिँ ट्याटो हानेको व्यक्तिहरूलाई गुन्डाको रूपमा पनि धेरै ठाउँमा त्यो परिभाषित गरिन्छ।
हजुर
माफ गर्नु होला, तपाईँहरूलाई अप्ठ्यारो पनि हुनसक्छ।
हजुर,
त्यसलाई कसरी तपाईँले चाहिँ फेस गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले त विश्वास पनि दिलाउनु पऱ्यो जनतालाई।
मान्छेलाई यस्तो हो, हामी त आफ्नो कामले चिनाउने हो है, हामी आफ्नो कामले चिनाउन चाहन्छौँ र चाहिँ अब यो हाम्रो आगामी योजनाहरू चाहिँ हामीले जनतालाई चाहिँ महसुस गराउने टाइपका है, महसुस भन्छ नि, प्रत्यक्ष महसुस गराउने टाइपका कुराहरू चाहिँ हामी गराउन चाहन्छौँ।
एकदम।
हामी गुन्डा होइन कि हेर्दाखेरि बडी बनाउँछ, त्यो एउटा हाम्रो प्यासन हो है, बडी बनाउनु हाम्रो एउटा प्यासन हो, टाटु हान्नु एउटा हाम्रो रहर हो, त्यो पनि एउटा प्यासनमै पर्छ होइन।
एकदम।
तर चाहिँ यसमा चाहिँ धेरै क्याटेगोरीहरू छ, बडी बनाउनु मात्रै होइन, कोही कुनै चाहिँ बडी बिल्डिङमा लागिरहेको छ, एज अ म पनि बडी बिल्डर हो, म पनि फिटनेस कोच हो, म पनि होइन, हेल्थसँग जोडिएका कुराहरू। तर चाहिँ यो रहरको कुरा हो, रहर हुँदैमा चाहिँ यो यस्तो भन्न चाहिँ समग्रमा मिल्दैन जस्तो लाग्छ मलाई।
त्यसो भए सबैजना त्यस्तो नेचरको हुँदैन, तपाईँहरूको एउटा प्यासनको रूपमा चाहिँ यसलाई हेर्नु भएको छ।
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। हजुर
अब ठिक छ, अब मुख्य विषयवस्तुतिर नै हामी प्रवेश गर्न गइराखेका छौँ।
हजुर
यति बेला देशमा स्वतन्त्र युवाहरूको उदय हुँदैछ, त्यसो भए पनि तपाईँहरू एउटा नयाँ टिम एकदम ऊर्जाका साथ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
जनताले तपाईँहरूलाई धेरै रुचाउनु भएको छ, तपाईँलाई थाहा छ नि होइन?
हजुर।
कसरी हेर्नु भएको छ भन्नुहोस् त? देशमा बालेन शाह, हर्क साम्पाङ लगायतका चाहिँ तपाईँको चाहिँ नयाँ युवाहरूको उदय भएको छ, एकातिर तपाईँहरू आइराख्नु भएको छ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले?
अहिले पछिल्लो समय, पछिल्लो अहिलेको कुरा गर्ने हो भनेदेखि हामी पनि नेताहरू देखेर फ्रस्ट्रेसन भएको हो, किनभनेदेखि परिवर्तन हामीदेखि नै सम्भव छ भन्ने हामीलाई लाग्छ। किनभनेदेखि परिवर्तन त हाम्रो अग्रजहरूले गर्नुहुन्थ्यो भनेदेखि चाहिँ गरिसक्थ्यो नि होइन र। अब त यो हाम्रो कार्यकालमै नै चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। हाम्रो अग्रज माननीयहरूले त यो देशको त मतलबै गर्नुभएको छैन, हामीले दुःख पाइरहेछौँ। त्यसको उदाहरण चाहिँ हामीले दुःख पाइरहेछौँ। आज किन चाहिँ यो बाटोमा चाहिँ आएर चाहिँ यो क्लबमा आएर केटा सबैलाई जम्मा गरेर चाहिँ ल है केटा लाग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी यो भन्नु जरुरी थियो र नत्र थिएन नि। हामीले आफ्नो व्यापार व्यवसायहरू मजाले चलेको भए, हामी यो देशमा रोजगार पाएको भए मान्छे विदेशी हुनु पर्ने पनि जरुरी थिएन होइन। हामी यहीँ चाहिँ सक्सेस हुन्थ्यो। सक्सेस हुनु भनेको नै चाहिँ आफूलाई चाहिँ फाइदा हुनु, फाइदा भइसकेपछि हामी यसरी आएर चाहिँ तपाईँहरूको मिडियामा बोल्नुपर्ने जरुरी थिएन।
तपाईँ कसको सपोर्टर हो भन्नुहोस्? तपाईँ यो टिम गोर्खा डिफेन्स क्लब।
हामी अब समग्रमा भन्नुपर्दाखेरिमा पार्टी त्यो सबैको आस्था हुन्छ होइन, आस्था हो, तर चाहिँ जसले राम्रो काम गर्छ उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ र हामी त्यही गर्ने हो होइन। समग्रमा अहिले चाहिँ हेर्दाखेरि सरासर हेर्दाखेरिमा चाहिँ बालेन गोपी हमाल र हर्क साम्पाङ चाहिँ कुनै एउटा काममा पनि मुछिनु भएको छैन र समग्रमा भन्नुपर्दा हामी उहाँको समर्थन पनि हो है। र चाहिँ अब उहाँहरूको मात्रै समर्थन, उहाँको फेरि भन्दै गर्दाखेरिमा चाहिँ या यो बालेनको समर्थक हो, यो झोले हो बालेनको भन्ने पनि हामीले देख्यौँ। त्यो होइन, त्यो झोले होइन। के थाहा भोलि हामी जनताको चाहिँ सुरक्षाको लागि या जनताको चाहिँ कामको लागि या जनतालाई चाहिँ शिक्षा दिनको लागि, जनतालाई चाहिँ रोजगार दिनको लागि हामी पो लिडरसिप भएर चाहिँ अगाडि हिँड्न सक्छौँ कि होइन हो, या इत्यादि कुराहरू छ।
तपाईँहरू हर्क बालेन गोपीहरूलाई साथ दिनुहुन्छ?
हजुर, हामी अहिलेसम्म चाहिँ साथ दिइरहेका छौँ।
आवश्यक परेको खण्डमा फिल्डमा जान तयार हो तपाईँहरू?
त्यो एकदम त्यो भन्नु पर्दैन।
अहिले यो नयाँ चुनाव पनि भइराखेको छ, उपचुनाव होइन, तपाईँहरू त्यसमा कुनै त्यस्तो टिमहरूलाई आफ्नो उम्मेदवारी खडा गर्नुभएको छ कि अथवा स्वतन्त्र युवाहरूलाई सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, हामी स्वतन्त्रहरूलाई नै सहयोग गर्ने, स्वतन्त्र युवाहरूलाई नै सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। तर अहिले समग्रमा हाम्रो कमिटीभित्रमा चाहिँ इलेक्सनमा को लागि चाहिँ हामीले चाहिँ यसरी भन्ने कुरो चाहिँ उठ्ने त्यो प्रक्रिया चाहिँ छैन। अहिले चाहिँ हामीले त्यो सोचेका छैनौँ। समग्रमा चाहिँ हाम्रो टिम चाहिँ अलिकति बलियो बनाएर देशव्यापी चाहिँ हामीले चाहिँ जनचेतना जगाउन सक्यौँ भनेदेखि चाहिँ त्यो भरेका कुरा हो। तर अहिले चाहिँ हामी समग्रमा त्यस्तो इलेक्सनमा हाम्रो टिमदेखि उठ्ने भन्ने कुरा केही पनि छैन त्यस्तो।
तपाईँहरू टिममा कुनै सल्लाह हुन्छ, यो पार्टीलाई यो दर्जामा राख्ने, यो पार्टीलाई यो दर्जामा, बालेन शाहलाई यो दर्जामा, हर्क साम्पाङलाई यो दर्जामा हुन्छ नि, एउटा क्याटेगोराइज के भनिन्छ नि, दुश्मनको पनि क्याटेगोराइज कहिले काहीँ गर्नुपर्छ भनिन्छ नि, केही छ तपाईँहरूको?
त्यो भनेको त्यस्तो त
नजिकको मित्रको आज सजिलो तपाईँलाई होला भने नजिकको मित्रको तपाईँको लागि अहिले
नजिकको मित्र भने बालेन र हर्क चाहिँ हामीले नजिकको मित्र भन्छौँ। किनभनेदेखि उहाँहरू अब बालेन त हाम्रो उमेरकै हुनुहुन्छ, उहाँ पनि यङ हुनुहुन्छ होइन। तर चाहिँ समग्रमा कुनै भ्रष्टाचारमा कुनै चाहिँ त्यस्तो नराम्रो काममा मुछिनु भएको छैन क्या। त्यो भएर उहाँ चाहिँ फ्रेस हुनुहुन्छ नि। हामीले सपोर्ट त उहाँलाई नै गर्छ होला, जसले चाहिँ हाम्रो मन खिन्न बनायो, जसले चाहिँ कुनै न कुनै एउटा काण्डमा फसियो, अब उसलाई सपोर्ट भन्दा त एउटा चाहिँ क्लिन टाइपको मान्छेलाई सपोर्ट गर्दा बेटर होला नि त।
त्यो त यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने समर्थकहरू सडकमा आउनु भएको छ, तपाईँहरू जानुभयो सडकमा?
होइन, मैले कुनै समय मैले धेरै समर्थन गरेको हो उहाँको चाहिँ, उहाँलाई साथ दिएको पनि हो।
मैले सुनेको रवि लामिछानेको फ्यान हो तपाईँ।
रवि लामिछानेको कुनै समयमा थियो म, तर अहिले चाहिँ ती कुराहरू चाहिँ अलिकति टुक्दै गएका छन्, झुक्दै गएका छन् र अहिले चाहिँ समर्थन गर्न चाहिँ त्यति चाहिँ मनले चाहिँ मान्दैन कि। किनभनेदेखि देश बनाउनलाई पनि दिमागको भन्दा पनि मनको कुराहरू बुझ्नुपर्छ, स्वाभिमान हुनुपर्छ क्या, होइन र? कुरा मात्रै गरेर शिक्षा पनि थपेर हुने भइदिए त बाबुरामजीले बनाइसक्ने हुन्थ्यो होइन र? तर त्यो छैन। त्यो नभएको कारणले चाहिँ जसरी हामीले पछिल्लो समयमा उहाँ सहकारी काण्डमा मुछिनु भयो होइन, अनि देश दुई दुईचोटि गृहमन्त्री हुँदाखेरिमा पनि केही गर्नै सक्नु भएन। त्योभन्दा खल्लो कुरो हामी जनताको लागि के हुनसक्छ र?
समस्या थियो नि त उहाँलाई, 21 सिटको पार्टी, चौथो दल, चारैतिरबाट घेराबन्दी,
समस्या यदि हामीले भन्यौँ न त, ए बाबा हामीले गृहमन्त्री जस्तो पदमा गइसकेपछि उहाँले केही गर्नै सक्नु हुँदैन भनेदेखि चाहिँ कुन पदमा गएर उहाँले गर्न सक्नुहुन्छ त? हामी जनताले के उहाँलाई बसालेर अब के प्रधानमन्त्रीको सिटमा बसाल्नु पर्ने हो र भनेको? त्यो त होइन, त्यो त होइन नि। हामीले जनताले गर्ने त हामीले गरिरहेकै छौँ। त्योभन्दा त प्रधानमन्त्री बनाउनु त हाम्रो हातको जिम्मेवारी, हाम्रो हातको त काम त छैन त्यहाँ।
मिसन 84मा लागिराख्नु भएको छ उहाँहरू प्रधानमन्त्री हुने तयारीका साथ।
त्यो हुँदैन, त्यो सम्भव छैन। किनभनेदेखि उहाँका त्रुटिहरू धेरै देखिसके, उहाँ सम्भव छैन। अब मैले नै सपोर्ट गरिरहेको मान्छे मलाई नै अब मेरो मनले मान्दैन उसलाई सपोर्ट गरौँ भन्ने भनिसकेपछि उहाँको कार्यकर्ताहरू बाहेक अरूले चाहिँ सपोर्ट गर्न गाह्रो छ।
भने रविको माहौल यसरी बिग्रियो, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त? रवि लामिछाने जुन टेलिभिजन कार्यक्रम प्रस्तोता हुँदै गर्दा उहाँको जस्तो शान मान त यो देशमा अरू कसैको थियो र?
थिएन। त्यही त हामीले विश्वास गऱ्यौँ नि, त्यही त हामीले विश्वास गऱ्यौँ, ट्रस्ट गऱ्यौँ होइन र? अब पछिल्लो समय एउटा टिभीदेखि पत्रकारितादेखि स्टार्ट गरिएको एउटा जर्नी चाहिँ पछिल्लो समय चाहिँ गृहमन्त्रीसम्म पुग्यो उहाँको भनिसकेपछि जोक त होइन यो, होइन, एउटा मजाक त थिएन। तर चाहिँ उहाँले पाइसकेको अवसरलाई चाहिँ उहाँले सदुपयोग गर्न सक्नु भएन। त्यो उहाँको त्यो फल हो है, उहाँको फल हो। जनताको नजरमा हिरो बन्नुभन्दा पनि उहाँ चाहिँ आफ्नो बारेमा मात्रै सोध्नुभयो। यदि त्यो ठाउँमा गृहमन्त्री भएको बेलामा प्रतिपक्ष मान्छेहरू थिए होइन, एमालेका मान्छेहरू अन्त थिए, त्यतिखेर म सबैले भ्रष्टाचार गरेको छ भन्ने कुरा त उहाँलाई थाहा छ। म 31-32 दिनमा फाइल खोल्छु, म जेलमा सडाउँछु भनेर त्यत्रो खोकेर जानुभएको, तर केही पनि गर्नु भएन नि त होइन। हामी त उहाँले चाहिँ अब भ्रष्टाचारले पक्र्नुहुन्छ भनेर हामी एकदम आशावादी भएर नै चाहिँ हामी चाहिँ यति ढुक्क थियौँ कि, यति ढुक्क थियौँ कि अब देशमा केही निकास आउँछ, केही चेन्ज हुन्छ भन्ने त हामीलाई त लागेको थियो। तर त्यो केही हुनै सकेन भनेदेखि त उहाँ र पुरानोमा के फरक रहेछ र त? केही फरक छ? केही फरकै छैन नि।
उहाँहरू त तयारी गर्दै हुनुहुन्थ्यो, 25वटा फाइलको लिस्ट तयार गर्नुभएको थियो, तर सरकार ढल्यो।
होइन, मलाई पनि उसो भए मलाई पनि प्रधानमन्त्री अरे गृहमन्त्री बनाउनु त म सबैको फाइल खोल्छु होइन र? म पनि त मसँग पनि त क्षमता छ नि, लिडरसिप गर्नेहरू मसँग पनि क्षमता छ, मसँग पनि बल छ, मसँग पनि ताकत छ, मसँग पनि भिजन छ, हाम्रो संस्थासँग पनि भिजन छ, देश बनाउने भिजन छ होइन? त्यो भन्दैमा हुन्छ र? हुँदैन नि। अब कसैले हुन्छ भनेदेखि ल जनताहरूले सपोर्ट गर्नुहोस्, हामी बनाउँछौँ, हामीसँग छ भिजन, हामी बनाउँछौँ। रवि लामिछानेलाई त एकचोटि अवसर दिइसक्यो, अवसर पाइसक्यो भनेपछि हामीले बनाउँछौँ। अब देश, हामी युवा पनि हो, फ्रस्ट्रेसन पनि छौँ, यो कसरी बनाउने भन्ने कुराहरूको हाम्रो दिमागमा हर रात हर दिन चाहिँ चलिरहेकै हुन्छ भनेपछि हामीसँग पनि त्यो क्षमता छ नि त, छैन र क्षमता?
त्यता होइन, तपाईँ छ नि।
के बालेन शाहसँग क्षमता हुँदै छ, रवि लामिछानेसँग छ भने हामीसँग क्षमता हुँदैन र?
होइन, त्यो पुग्नु पर्दैन, 16 फुटे यता छ नि,
होइन र?
तपाईँहरू देशको नेतृत्व गर्न तयार हो?
फुटे
त्यो समय नआउला भन्न सकिँदैन है।
नपुग्दै अलिकति यताबाट तपाईँ उता जलपडा
कस्तो प्रतिक्रिया पाउनु भएको छ जनताबाट?
जनतादेखि अहिलेसम्म पाएको चाहिँ फिडब्याक चाहिँ एकदम बेटरहरू छ।
आउनुभयो, जलपडा आउनुभएको भए 16 फुटे नपुग्दै अलिकति यताबाट उसमा निस्किन्छ होइन।
किनभनेदेखि चाहिँ अब हामी चाहिँ मुछिएका छैनौँ, हामी मुछिएका छैनौँ, हामी मुछिएका छैनौँ।
एकदमै भन्नु।
म एकछिन भाइलाई नम्बर दिएर पठाउँछु, तपाईँलाई लिन पठाउँछु।
अब
एकछिन फोनमा चाहिँ तपाईँहरू देशको नेतृत्व गर्न तयार हुनुहुन्छ?
हजुर,
जनताबाट राम्रो फिडब्याक पाइराख्नु भएको छ।
बेटर फिडब्याक छ।
अब म बालेन शाहसँग फेरि पनि म जोडिन चाहन्छु। वात्तै तपाईँको चाहिँ काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा मेयरमा जित्नुभयो उहाँले, अहिले राम्रो पनि गरिराख्नु भएको छ।
हजुर
के लाग्छ, तपाईँ यही काठमाडौँवासी हो,
हजुर,
चुनावमा जानुभयो, प्रचारमा उहाँको?
उहाँको हामी प्रचारमा भन्दा पनि ब्याकफोर्स टाइपले चाहिँ हामीले हेरेकै छौँ। उहाँको प्रचारमा चाहिँ हामी त्यति हिँड्न चाहिँ पाएनौँ, साथीहरू चाहिँ हिँड्यो होला होइन, तर हाम्रो यो कमिटी भर्खर भर्खर गठन भइरहेछ, भर्खर भर्खर पछिल्लो समयमा भएको, तर सपोर्ट चाहिँ हामीले साथ सपोर्ट चाहिँ गरेकै हो।
त्यो तपाईँहरू जस्ता युवाहरू एकताबद्ध हुने, फेरि फुट्ने, फेरि जुट्ने त्यो भइराखेको छ क्या। तपाईँहरूले चाहिँ अब देशको
त्यो हामीले फुटाएको चाहिँ होइन, होइन, हामीले चाहिँ फुटाएको होइन, त्यो पार्टीले फुटाएको हो होइन। पार्टीको कारणले गर्दाखेरिमै मान्छेहरू तपाईँको विभाजन हुन सकिएको छैन कि, जस्तो अरू विभाजन मात्रै भइरहेको छ, समग्रमा चाहिँ क्लोज हुने टाइम र चाहिँ मित्रताको भावहरू कहीँ पनि छैन। पार्टीको कारणले यतिसम्म झगडा पारेको छ कि, यतिसम्म पारेको छ कि त्यो हामी हामी भन्ने टाइपका कुराहरू छ यसमा समग्रमा
भन्नाले त्यो तपाईँको चाहिँ पार्टीहरूले तपाईँहरूलाई पनि डिस्टर्ब कुनै न कुनै हिसाबले गरिराखेको छ अहिले।
गरिराख्नु भएको छ, डिस्टर्ब गरिराख्नु भएको छ। उहाँको विरुद्धमा हामी बोल्न आए बित्तिकै त फेरि उहाँहरूले एक्सन ल्याउनुहुन्छ, किनभने उहाँको सत्तामा सबै उहाँहरू नै हुनुहुन्छ होइन, उहाँहरूको खेतो खन्न त चाहन्नौँ हामी।
तपाईँलाई फोन आउँछ यस्तो नगर्नुहोस् हामी छौँ भनेर,
उसले आउँछ, नआउने त कुरै हुँदैन।
के भन्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त, उहाँहरूलाई जवाब के दिनुहुन्छ?
अब समग्रमा हामी हेर्दै जाँदाखेरिमा चाहिँ यो चाहिँ हाम्रो यो जर्नीमा चाहिँ उहाँहरू चाहिँ बिचमा समाप्त नपरेको राम्रो, नपर्नुहोस् भन्छौँ हामी, किनभनेदेखि हाम्रो ओइ छुट्टै छ। हामी राजनीति गरेर चाहिँ देशलाई कङ्गाल बनाउने, जनतालाई चाहिँ ठुट्ने, जनतालाई चाहिँ हामी गार्ने टाइपको चाहिँ कामहरू गर्दैनौँ, किनभनेदेखि उहाँहरूको हितको लागि नै हामी नै जनता स्वतः भएको कारणले चाहिँ पार्टी प्राथमिकता होइन कि हाम्रो ग्रुप, हामी नेपाली, हामी युवाहरू चाहिँ प्राथमिकता भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
एउटा सङ्गठन हाँक्नको लागि आर्थिक पनि चाहिन्छ, हरेक किसिमको सहयोग चाहिन्छ।
हजुर,
तपाईँहरू पनि कुनै हिसाबले कुनै राजनैतिक दल, नेता अथवा कुनै समूहसँग परिचालित समूहबाट त कुनै हुनुहुन्न, यो प्रश्न जनताको है, त्यस्तो देखिएको छ अहिलेसम्म क्या धेरै ठाउँमा।
त्यो अवश्य सोच्नेले सोच्छ, तर हामी समग्रमा त्यस्तो छैनौँ, हामी समग्रमा छैनौँ, किनभनेदेखि हाम्रो छुट्टै वही छ। हामीले राजनीतिकर्मीदेखि आश गर्नु त अब व्यर्थका कुराहरू नै हुन्छ, किनभने हामीलाई आशको जरुरत पनि छैन, किनभने हामीले चाहिँ अब यो अभियान सुरु गरेका छौँ, अब हेरौँ के हुन्छ, अब त्यो त जनताले तय गर्नुहुन्छ, त्यो अब उहाँहरूलाई चाहिँ मुत्नु पनि मैले त्यति उचित ठानेन यो समयमा चाहिँ।
अझ सिधा प्रश्न क्या तपाईँहरूलाई, तपाईँहरू कहाँबाट परिचालित हो?
हामी आफ्नो मनदेखि परिचालित हौँ, कहीँदेखि परिचालित छैनौँ, हामी हाम्रो मनदेखि परिचालित छौँ होइन। व्यक्तिदेखि चाहिँ हामी कुनै परिचालित भन्दा पनि हामी युवा युवा आफ्नो मनदेखि परिचालित भएका छौँ।
अबको तयारी के छ भन्नुहोस् तपाईँहरूको?
अबको समग्रको तयारी चाहिँ हाम्रो कमिटीलाई चाहिँ कसरी चाहिँ बलियो बनाउने अनि चाहिँ हामी कुन तवरले चाहिँ अगाडि जाने भन्ने कुराहरू छ। यसमा चाहिँ रोजगार, शिक्षाका कुराहरू, धेरै कुराहरू छ। हाम्रो युवाहरूले चाहिँ अब रोजगार पनि पाउनुपर्छ देशमै भन्ने तरिकाले चाहिँ व्यापार बिजनेसका कुराहरू, सबै कुराहरू छ यसमा समग्रमा। हामी दैविक प्रकोपको बेलामा पनि हामीले चाहिँ जनतालाई चाहिँ राहत दिने कामदेखि उद्धार गर्ने कामदेखि सम्पूर्ण कुराहरू छ यसमा।
अब हामी उहाँसँग जोडिन चाहन्छौँ। हजुरको समयको लागि धन्यवाद।